प्रमुख दलको कार्यदलसँग वार्ता नगर्ने उद्घोष गरेका आन्दोलनकारी मधेसी मोर्चा र सरकारबीच पुनः वार्ताको तयारी सुरु भएको छ। माघ 5 गते पत्रकार सम्मेलन गरी अबको वार्ता शीर्ष नेतासँग मात्रै गर्ने उद्घोष गरेका मोर्चाका नेताले उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकले कार्यदलले ल्याउने प्रस्तावलाई सदर गर्ने जनाएपछि पुनः वार्ताको तयारी थालेका हुन्।
18 गतेको दिन हामीहरू शीर्ष नेताहरूको स्तरमा हामीहरू बस्यौँ। उच्च स्तरीय राजनीतिक संयन्त्र जुन बनेका छन् उहाँका त्यसका नेताज्यूहरूले त्यसमा बस्नुभयो र जुन किसिमको उहाँहरूले त्यो बेला प्रतिबद्धता जाहेर गर्नुभयो कि कार्यदलबाट नै वार्ता मिलाएर, मतलब सहमति मिलाएर आउनुपर्छ र त्यसलाई शीर्ष नेताहरूले त्यसमा मतलब के भन्छ कि सहमति जनाउनुपर्छ भनेर प्रतिबद्धता उहाँहरूले देखाउनुभयो। त्यो प्रतिबद्धतामा यदि सबै नेताहरू यदि कायम छ भने मलाई लाग्छ कि र जुन किसिमको प्रक्रिया कार्यदलमा अगाडि बढिरहेको थियो एउटा विश्वासका साथ, त्यो अहिले पनि दुवैतिरको प्रतिबद्धता यदि कायम छ भने निकास निस्किन्छ।
वार्ता प्रयोजनका लागि 18 गते यता आन्दोलनका कार्यक्रम घोषणा नगरेको मोर्चाका नेताको भनाइ छ। 11 बुँदे माग राखेर 5 महिना बढी समयदेखि आन्दोलनरत मोर्चाका अधिकांश माग पूरा भएको भन्दै सरकारले आन्दोलनको स्वरूप नै परिवर्तन गर्न आग्रह गर्दै आएको छ। आन्दोलनमा समर्थन जुटाउनका साथै स्वरूपका विषयमा छलफल गर्न मोर्चाका शीर्ष नेताहरू यति बेला बिहार र उत्तर प्रदेशमा भारतीय नेतासँग परामर्शमा जुटेका छन्। विदेशमा गएर सल्लाह लिने मोर्चाको कार्यलाई विश्लेषकले भने नेपाल अस्थिर बनाउने प्रपञ्चको खेलका रूपमा बुझेका छन्।
उनीहरू चाहन्छन् नेपालमा अन्यल, अस्थिरता र अराजकताको स्थिति उत्पन्न होस् अनि त्यो उत्पन्न भएको अन्यलता र अराजकताबाट चाहिँ आफ्नो उल्लु साध्न पाइयोस्। उनीहरूको रणनीतिक योजना चाहिँ यो हो। तर अब उनीहरू डाइरेक्ट हिन्दुत्वको नारा लिएर आइज भनेर डाइरेक्ट उनीहरू भन्न सक्दैनन्। यिनीहरू हिन्दुत्व र राजतन्त्रको पक्षमा यिनीहरू उभिन सक्ने सम्भावना हुँदैन। अनि त्यो एउटा अप्राकृतिक जुन एउटा कोर्स नेपालको राजनीतिमा मञ्चित भइराखेको छ, अनि त्यसको दुष्परिणाम हामीले बेहोर्नु परिरहेछ।
मोर्चाको माग सम्बोधनका लागि संसदको माघ 9 गतेको बैठकले संविधान संशोधन गरिसकेको छ। यसबाट मोर्चाले राखेका 11 बुँदे मध्ये अधिकांश माग पूरा भएको सरकारको दाबी छ। तर 11 बुँदामध्ये सीमाङ्कनलाई बटम लाइन बनाएको मोर्चाले त्यसपछि एक चरणको आन्दोलन घोषणा गरेपछि सुस्ताएको छ। मोर्चाले पछिल्लो पटक घोषणा गरेको आन्दोलनका कार्यक्रम 18 गतेबाट सकिएको छ। वीरगञ्ज बाहेकका नाकाबाट आपूर्ति पनि सहज हुन थालिसकेको छ। मोर्चाको आन्दोलन सकिएकै हो त?
हाम्रो आन्दोलन श्रावण 31 गतेदेखि आजसम्म अर्थात् करिब 6 महिनादेखि लगातार चलिरहेको छ। पहुँच, पहिचान र प्रतिनिधित्वको लागि हामी विगत 6 महिनादेखि आन्दोलनरत छौँ। हाम्रो माग पुरा नहुन्जेलसम्म आन्दोलन जारी छ, जारी रहनेछ।
आन्दोलन जारी राख्ने जनाएको मोर्चाले अबको बैठकबाट आन्दोलनको स्वरूप परिवर्तन गर्ने जनाउ भने दिइसकेको छ। तर मोर्चाले अब के गर्ला भन्ने बारे आगामी वार्ता र बिहार उत्तर प्रदेशको सुझावमा निर्भर रहने मोर्चाका नेताको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरो र क्यामेरा ब्युरोका साथ हरि न्यौपाने।